बिहान उठेर म पुगेँ कपाल काट्न। त्यसपछि दाइ र म निस्केँ मिलन होलसेल। अनि स्टोरमा पुगेर काउन्टरमा बसेर यहाँ चाहिँ रात दाइ र म पार्टीहरूको हिसाबहरू चेक गर्दै थियौँ। जुन जुन पार्टीहरूसँग हामीले पर्चेस गरिरहेको छौँ, उहाँको ब्यालेन्स कन्फर्मेसन के कति छ, उहाँहरूको हिसाबहरू मिलिरहेको छ कि छैन, जसको मिलेको छैन उहाँहरूको नामहरू नोट आउट गरेँ अनि फलोअप गर्नुपर्छ भनेर स्टेटमेन्ट लेखिदिएँ। त्यसपछि चाहिँ गोदाममा दिव्या सनफ्लावर तेल आइपुगेको छ। मामा र म भएर चाहिँ काउन्टरमा गोदाममा यसो खरेर हेर्दै थियौँ के के सामान चाहिरहेको छ भनेर। त्यही बेला मामाले भन्न थाल्नुभयो कि कस्तुरीको 2 केजी र 5 केजीको आटा सकिएको छ, आश्रयको जिरा मसिन चामल नि सकिन लागेको छ, अनि सनफ्लावर तेलहरू पनि मगाइदिनु पर्छ भन्नुभयो। हुन्छ, यो सबै आइटमहरू भोलिको लोडमा लिस्टमा राखिदिन्छु, भोलिसम्म कि पर्सि बिहान चाहिँ गाडी आइपुग्छ भन्न थालेँ। अनि त्यही बेला चाहिँ मामाले जिरा धनियाँ सर्सोहरू पनि बल्क क्वान्टिटीमा चाहिएछ, एउटा दुईटा मसला उद्योगहरू छ, उहाँहरू चाहिँ दैनिक हाम्रोमा सामान किन्नुहुन्छ भन्न थाल्नुभयो। अनि हाम्रो मिलन होलसेलमा चाहिँ अहिले आसियाना तोफा र ब्लू लेभलमा चाहिँ राइस कुकर जित्ने मौका पाउन सक्नुहुन्छ। यहाँ चाहिँ कुपन सिस्टम चलिरहेछ। अनि बेलुकातिर चाहिँ सिस्टममा आफ्नो ट्र्याकरमा चाहिँ पेमेन्ट इन र पेमेन्ट आउट चलाउन थालेँ। जस जस पार्टीहरूको चेक साटेको छ नोट आउट गरिदिएँ। अनि जस जसको पेमेन्ट इन भयो इन लेखिदिएँ, आउटको आउट लेखिदिएको थिएँ। अनि दाइले चाहिँ यहाँ आज दिनभरिको पर्चेस सेल्स हेर्दै हुनुहुन्छ काउन्टरमा। त्यसपछि हामी निस्क्यौँ घर, मुख धोएँ, बेडमा पल्टेर सुतेँ। आजलाई यति नै, धन्यवाद।